धन्यवाद गजलकार आवाज खड्का बेसाराज्यूलाई। अबको समयमा आफ्नो गजल प्रस्तुत गरिदिनका लागि म कविता उपाध्यायज्यूलाई अनुरोध गर्दछु भने तयारी अवस्थामा रहिदिनका लागि आदरणीय सर्जक यमपी सरोवरज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले प्रकृति प्रेममा समर्पित भएर एउटा गजल लेख्न खोज्दै थिएँ, शृङ्गारिक बन्यो, अन्यथा नलिनु होला। म वाचन गर्ने अनुमति चाहन्छु। तिमीसँगै जिउने मन छ माली बनेर फुल, तिमीसँगै जिउने मन छ माली बनेर, फुल अक्षता टिका राख्ने थाली बनेर। तिमीसँगै जिउने मन छ माली बनेर, फुल अक्षता टिका राख्ने थाली बनेर, नजरबाट टाढा हुन दिन्न तिमीलाई, नजरबाट टाढा हुन दिन्न तिमीलाई, मन मन्दिरमा बस्छु बरु पाली बनेर, तिमीसँगै जिउने मन छ माली बनेर। तिमीमा नै अडिरहुन् नजरहरू मेरा, तिमीमा नै अडिरहुन् नजरहरू मेरा, मनको पहिरो थाम्छु ढुङ्गे जाली बनेर, तिमीसँगै जिउने मन छ माली बनेर। मेरो एउटै चाहनाको सुगन्धित फुल तिमी, मेरो एउटै चाहनाको सुगन्धित फुल तिमी, तिम्रै रक्षा गरिरहुला डाली बनेर, तिमीसँगै जिउने मन छ माली बनेर। राजी छु म मेरो आयु थप्न तिमीलाई, राजी छु म मेरो आयु थप्न तिमीलाई, त्यो दिलभित्रै बस्छु खेतको आली बनेर, तिमीसँगै जिउने मन छ माली बनेर। तिम्रा मनका गराहरू हराभरा पार्न, तिम्रा मनका गराहरू हराभरा पार्न आउने छु म हलोसँगै फाली बनेर, तिमीसँगै जिउने मन छ माली बनेर। माया गर्छु तिमीलाई भन्न पनि गाह्रो, माया गर्छु तिमीलाई भन्न पनि गाह्रो, तिम्रो जितमा रम्छु प्रिय ताली बनेर, तिमीसँगै जिउने मन छ माली बनेर, फुल अक्षता टिका राख्ने थाली बनेर, फुल अक्षता